साथीहरू नमस्ते है, यो एकदमै जानकारीमूलक भिडियो छ। तपाईहरू पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ, फेसबुक अथवा वाट्सएप चलाउनुहुन्छ, टेलिग्राम चलाउनुहुन्छ भने तपाईसँग पनि यस्तो हुनसक्छ। सचेत रहनुहोला र भिडियो पुरा हेरेर सेयर पनि गरिदिनु होला है त।
यो सामाजिक सञ्जालमा अथवा फेसबुकमा अथवा वाट्सएपमा यदि तपाईहरूलाई पनि यस्तो हुन्छ भनेपछि ख्याल गर्नुहोला। यो हैरी पाण्डे भनेर एकजना कुनै यो इन्डियाको मान्छे हो सायद, ल्याङ्ग्वेजबाट यसरी आइडी बनायो। यो हैरी पाण्डे अथवा मेरो भान्जा हुनुहुन्थ्यो एकजना हरि पाण्डे, सायद उसकै आइडी देखेर उसले आइडी बनायो र अनि को हो मैले चिनेन भनेपछि उसले मेरो भान्जाको फोटो हाल्यो, म यहाँदेखि कुवेतदेखि भनेर यसरी हाल्यो। अनि के हो त खास भनेर अनि मैले पनि चिने जस्तो गरेँ। मैले कल गर्दाखेरि यहाँबाट कल हुँदैन, भिपिएन चलाउनु पर्छ भन्ने कुरा गर्यो होइन। त्यसपछि के रहेछ त खास यसको वास्तविकता के चाहेको रहेछ भनेपछि अनि त्यसपछि म छिटै विदेश आउँदैछु र मसँग पैसा छ, मेरो पैसा चाहिँ त्यहाँ पठाउनु पर्यो, त्यहाँ आएर म व्यवसाय गर्ने हो र तिम्रो मेरो चाहिने उसलाई एकाउन्ट डिटेल सबै चाहियो, एकाउन्ट डिटेल चाहियो र त्यसमध्ये पठाएको पैसामध्ये मैले चलायो, केही पैसा मैले चलाए पनि उसलाई फरक नपर्ने र सेफ तरिकाले मलाई पैसा पठाउने भनेर उसले यसरी कुरा गर्यो हिन्दीमा होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि बैंक एकाउन्ट पठाऊ भनेर उसले भनिरहेछ, मैले बिजी छु भनेको छु। र यसरी मिल्दोजुल्दो हाम्रो कुनै साथी अथवा फेसबुकमा हाम्रो नजिकको कुनै मान्छे देख्यो भने उसको नामबाट यसरी मिल्दोजुल्दो आइडी बनाएर तपाईँको बैंक एकाउन्ट डिटेल माग्छ कसैले भने नदिनु होला, तपाईँको बैंक एकाउन्ट डिटेल सबै खाली हुन्छ है त, ख्याल गर्नुहोला। यो जानकारीको लागि मैले यो भिडियो बनायो। उहाँ चाहिँ मेरो भान्जा हुनुहुन्छ, तर यो आइडी चाहिँ भान्जाको बिल्कुलै पनि होइन। र यसरी तपाईँहरूले।